आफू धेरै रोगी रहेछन् न त बस्ने घर छ, यो बेलामा तपाई हामीले सहयोग गर्नै पर्छ। केसरी मेरो हजुर नरिसाउ त्यसरी, केसरी मेरो हजुर नरिसाउ। त्यस्तै भएको छ उहाँलाई हैन। अब उहाँको जिन्दगीमा हरेक तरिकाबाट जता कतैबाट समस्या छ। एकातिर दुईवटा सानो नाबालिका बच्चाहरू छन्, तिनीहरूलाई कसरी पढाउने, लेखाउने, खुवाउने, हुर्काउने, यस्तो महँगी छ। एउटा महिलाले के गर्न सक्छ र हैन? त्यसमा पनि आफै यति रोगी हुनुहुन्छ भनेपछि म त एकदम भावुक छु। मैले अब के भन्ने के नभन्ने भन्ने कुरा भइरहेछ। र मैले चाहिँ अब आज जे लिएर आएँ त्योभन्दा पनि अब आउँदा दिनहरूमा मैले आफूले कमाएको केही रकमहरू हैन छुट्याएर उहाँलाई केही सहयोग गर्नेछु, तपाईँ मार्फत अथवा आफै मार्फत आउनेछु र सबैजनालाई धेरै थोरै सहयोग गर्न एकदमै अनुरोध गर्न चाहन्छु। त्यति नै हो, म धेरै बोल्न त मलाई एकदमै पीडा भइरहेछ।
म त सोझी मगरकी छोरी लाने आँट नगर दिल चोरी। हा कति राम्रो यो बबै खोला, अब हाम्रो भेट होला नहोला।
मलाई जस्तो अरूलाई नबनाउनु, नरुवाउनु, मलाई जस्तो गर्भमा हुँदाखेरि त्यस्तो चटक्कै छोडेर अर्को बिहे नगर्नु। अब जे जस्तो गरे नि मेरो त मलाई त बिगारिहाल्यो, अरूले नबिगार्नु। सबैको मन हो, अब सबै चेलीबेटी उस्तै हुन्, उनीहरूको चेलीबेटीलाई कसैले घात गर्दाखेरि कस्तो होला।
हे हजारेको फुल खसी चमत्कार सर्वप्रथम दिदीलाई नमस्कार कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
हे सहयोग गरे धेरै त छैन पुग्ला बहिनी हप्ता दिन एक महिना कपाल कोरेर।
दर्शकबिन नमस्कार। यति बेला तपाई राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन। यति बेला तपाईले पृष्ठभूमिमा देखिरहनु भएको छ धेरै मिडियाकर्मी साथीहरूसँगै चर्चित लोकदोहोरी गायिका तथा समाजसेवी सामाजिक अभियन्ता टीका सानू यति बेला धेरै धेरै सहयोग सामग्री लिएर तपाईले जाँदै गरेको देखिरहनु भएको छ। आज यो टिम, समग्र यो सबै टिम एक दुखी चेलीलाई सहयोग गर्न र सोही उहाँको दुःख पीडा तपाईहरूको माझमा समावेश गर्दै कि त आज खुसीको यो माहौलमा केही खुसीका कुराहरू गर्न भनी हामी जाँदैछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। आफूलाई लागेका प्रतिक्रियाहरू तपाईले कमेन्ट बक्समा लेख्नुहोला र सँगै हाम्रो राष्ट्रिय टेलिभिजनलाई पनि सब्सक्राइब गरी हामीसँग जोडिने प्रयास गर्नुहोला। अब लागौँ उहाँहरूले गरिरहेको कार्य र उहाँहरूसँग गरिएको कुराकानी तपाईको माझमा प्रस्तुत गर्नतर्फ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म दाङको घोराई बजारमा छु। घोराई बजारबाट थोरै भित्र लागिसकेपछि एउटा सानो गाउँमा छु दर्शकवृन्द, जहाँ एकजना दिदी कोठा भाडामा बस्नुहुन्छ र निकै नै गरिब दुखी दिदी हुनुहुन्छ। भर्खरै श्रीमानले छाडेको पीडा त छँदैछ, दिदीको पित्त थैलीमा पनि समस्या देखा परेको रहेछ। यी धेरै समस्याहरूबाट जुझ्दै जुझ्दै एउटा कोठामा कोठा भाडा लिएर दिन रात रुँदै दिदीका दिनहरू कटिरहेका छन्। यी खबरहरू विभिन्न अनलाइन न्युजहरूबाट आएपछि हाम्रा केही साथीहरू, सहकर्मी मित्रहरू यहाँ आउनुभयो र यहाँ आउँदा उहाँहरूको बिजोगको भिडियो तपाईँहरूमाझ राख्नुभएको थियो र यति धेरै समस्या हुँदाहुँदै पनि दिदीले मिठो गीत गाउनुहुन्छ। त्यो गीत पनि तपाईँहरूमाझ हामीले राख्नेछौँ। प्रकाश सपुतसँग पनि गीत रेकर्ड गराइसक्नु भएको थियो कुनै समय, ती कुराहरू पनि तपाईँहरूमाझ राख्नेछौँ। र साथमा टीका सानो दिदी हुनुहुन्छ, अत्यन्तै समाजसेवी दिदी टीका सानो दिदी। भर्खरै ओली बुवाको घर, त्यसै गरी तिलापुन बहिनीको घर निर्माणमा ठुलो भूमिका खेल्नु भएको छ र आज उहाँ खाली हात यहाँ आउनुभएको छैन। दर्शकवृन्द हेर्नुहोस् त, उहाँले आज केही चामलहरू, नुन तेलहरू र दालहरू, अन्नहरूका साथमा उहाँ यहाँ आइसक्नु भएको छ। र
उहाँको भिडियो हेरिसकेपछि मलाई, म पनि हुन त अब सम्पन्नशाली व्यक्ति त होइन, तैपनि केहीसम्म हामीले त एउटा नियम बसाले जस्तै हो, हामीले केही सहयोग गऱ्यौँ भने हाम्रो देखेर अरू हामीसँगै सहयात्रा गर्ने समाजसेवी दाईहरू दिदीहरू जोडिनुहुन्छ भन्ने आशाले नै आज मैले थोरै मात्रै एक हप्ता दिन एक महिनालाई पुग्ला उहाँहरूलाई होइन चामल अनि नुन तेल दाल लिएर आएको छु। एकदमै सिम्पल सहयोग हो। र जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकदम अनुरोध गर्न चाहन्छु, बहिनी आफै बिरामी हुनुहुन्छ, त्यसैमा सानो बच्चाहरू छ, बच्चालाई निमोनिया भएर रहेछ, उसलाई नि सन्चो रहेनछ। त्यस कारणले जति सकिन्छ होइन धेरै थोरै, र तपाईँ आइसकेपछि मैले अनुरोध गरिराख्न नपर्ला, हामी तपाईँ र मेरो सहकार्य पनि धेरैलाई एकदमै राम्रो सन्देश दिइराखेको छ,
धेरै दर्शकवृन्दहरू त अब टीका सानो र भोजराज थापा सँगै भइदिएर सहयोग गरेको हामी हेर्न चाहन्छौँ भनेर भन्नुभएको छ।
रुचाउनु भएको छ। हो, एकदमै
पक्कै पनि हामी अब सँगै देखिसकेपछि दर्शकवृन्दलाई हामीले भन्नै पर्दैन उहाँलाई अहिले यति बेला सहयोग धेरैभन्दा धेरै चाहिएको छ भनेर, किनभने आफैमा पनि उहाँ रोगी हुनुहुन्छ, उहाँको पित्त थैलीमा यति बेला केही समस्याहरू छ भन्ने कुरा छ, त्यस विषयमा पनि म सोध्छु है।
पर्दैन। हो हो।
बाबुले अलिकति समस्या, नानीले अलिकति समस्या देखायो, रोइरहेको जस्तो। नानु पनि बिरामी हो अहिले यति बेला, के भएको?
हजुर बिरामी छ, यसलाई निमोनिया भइरहेछ।
निमोनिया भइरहेछ, उपचार गर्नु भएको छैन?
हजुर हिजो लगेको औषधि खुवाइरहेको छु, सन्चै छैन।
अब मैले सुनेअनुसार त अब उपचार गर्ने पैसा नभएर हाम्रो जुन मिडियाकर्मी साथीहरूले साइली नेपालबाट प्रेमराज लामिछानेजीले केही पैसा दिएर उपचार गर्न लाग्नु भएको भन्ने कुरा सुनेको थिएँ है।
हजुर हजुर पैसा थिएन, त्यही पैसाले लगेको हो।
दर्शकवृन्द हेर्नुहोस् त, उपचार गर्ने पैसाको अभावमा धेरै दिन भइसकेको थियो। निमोनिया जस्तो रोगले ग्रसित यी नानी, सानी नानी आकृति हेर्नुहोस् त, यी निर्दोष नानी बुवा आमाको एउटा समस्याले गर्दा त्यो समस्याबाट पिरोलिएकी सानी नानी ऊ आफैमा रोगी, उपचारको अभावमा थोरै भए पनि केही पैसा हाम्रा सञ्चारकर्मी मित्र प्रेमराज लामिछानेले दिएपछि उहाँले उपचार गराउनु भएको थियो। दर्शकवृन्द अहिले उपचारमै हुनुहुन्छ सानी नानी पनि। र तपाईँलाई के भएको, तपाईँको पित्त थैलीमा के भएको त्यो अलिकति जानकारी गराइदिनु न।
हजुर मेरो पनि पित्त थैलीमा मासु पलाएको हो। मासु पला अब 7.5 mm पुगिसकेको छ। अब 10 mm 7.5 mm पुगेको छ।
कति एमएम? 7.5 mm।
10 mm पुगेपछि क्यान्सर हुने भनेर बताउनु भएको छ डाक्टरहरूले नि। छिटोभन्दा छिटो अपरेसन गर्नु भन्नुभएको छ।
अब हेर्नु त, यो साना नानी बाबुहरूलाई पाल्ने कसरी भनेर तपाईँलाई पिर मर्का परिरह होला। समस्या झनै आफ्नै शरीरमा यति धेरै, यति ठुलो।
हजुर
औषधि उपचार हुन्छ? हुन्छ दिदी, बहिनी, औषधि उपचार हुन्छ? तपाईँको रोगको औषधि उपचार हुन्छ?
हुन्छ भन्नुभएको छ, छिटो अपरेसन गर्नु भनेर भन्नुभएको छ।
अपरेसन गर्नुपर्छ, कति लाग्छ पैसा?
पैसा त अब कोहीले के भन्छ, कोहीले के भन्छ, कोहीले कति भन्छ, कोहीले कति भन्छ, त्यो त अपरेसन गर्दाखेरि कति लाग्छ भनेर त सकभर छिटो गर्ने भनेको, अब पैसा नभएर रोकिरह।
दर्शकवृन्द, मनिषा बुढा मगर बहिनीको शरीरमा धेरै समस्या रहेछ। घरमा उहाँको जिन्दगीमा त समस्या धेरै छ, तर शरीरमा पनि धेरै समस्या रहेछ। दुई दुईवटा रोगबाट उहाँ गुज्रिरहनु भएको अवस्था रहेछ। दर्शकवृन्द, उहाँको पित्त थैलीमा मासु पलाएको छ, 7 mm को पुगेको छ, 12 mm पुग्यो भने क्यान्सर हुने सम्भावना देखिएको छ भनेर देखिन्छ भनेर डाक्टरले भनेको अवस्था रहेछ। छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भनेको छ, तर अपरेसनका लागि धेरै पैसा लाग्छ। उहाँसँग दुई दुईवटा श्रीमान त हुनुभयो, तर आर्थिक अवस्था निकै नै कमजोर, पैसा भएन। दर्शकवृन्द, आज गैर जिम्मेवार तरिकाले श्रीमानहरू हिँडिरहनु भएको छ उहाँलाई छाडेर।
म यहीँबाट उहाँको श्रीमानलाई भन्न चाहन्छु, यो भिडियो हेर्नु भएको छ भने गैर जिम्मेवारी नबन्नुहोला। तपाईँका दुईवटा सन्तान छन्, ती सन्तानहरूलाई तपाईँले नहुर्काए पनि तपाईँको श्रीमती जो तपाईँले भुपू श्रीमती भनेर भन्नुभएको होला, उहाँले त हुर्काउनु पर्छ नि। आखिर उहाँले हुर्काउनको लागि त उहाँको जिन्दगी बाँच्नु पर्यो नि। उहाँको जिन्दगी बचाउने अब तपाईँको दायित्व हो। मैले यहाँ दर्शकहरूलाई भन्दा पनि तपाईँहरूलाई धेरै फोकस गर्न चाहन्छु। तपाईँहरू आउनुहोस् हामीसँग, कसरी हुन्छ हातेमालो गरेर अथवा के गरेर हुन्छ उहाँको जिन्दगी बचाउनतर्फ लागौँ, म यही भन्छु यहाँदेखि उहाँहरूलाई। दिदी के भन्नुहुन्छ हेर्नु त, अब उहाँको शरीरमा त शरीरको पित्त थैलीमा मासु पलाइरहेको अवस्था छ, 7 mm को मासु भइसकेको छ र अझ अर्को समस्या फेरि किडनीमा पनि पत्थरी छ भन्ने समस्या आयो। के भन्छ दिदी?
अब उहाँको जिन्दगीमा हरेक तरिकाबाट जताकतैबाट समस्या छ। एकातिर दुईवटा सानो नाबालिका बच्चाहरू छन्, तिनीहरूलाई कसरी पढाउने, लेखाउने, खुवाउने, हुर्काउने, यस्तो महँगी छ। एउटा महिलाले के गर्न सक्छ र होइन? त्यसमा पनि आफै यति रोगी हुनुहुन्छ भनेपछि म त एकदम भावुक छु। मैले अब के भन्ने के नभन्ने भन्ने कुरा भइरहेछ। र मैले चाहिँ अब आज जे लिएर आएँ त्योभन्दा पनि अब आउँदा दिनहरूमा मैले आफूले कमाएको केही रकमहरू होइन छुट्याएर उहाँलाई केही सहयोग गर्नेछु, तपाईँ मार्फत अथवा आफै मार्फत आउनेछु र सबैजनालाई धेरै थोरै सहयोग गर्न एकदमै अनुरोध गर्न चाहन्छु। त्यति नै हो, म धेरै बोल्न त मलाई एकदमै पीडा भइरहेछ। त्यति
पक्कै पनि यो हामी दुःखको पलमै छौँ दर्शकवृन्द, किनभने उहाँको सानी छोरी आकृति जो भर्खरैकै हुनुहुन्छ, कति वर्ष पुग्नु भन्नुभयो?
11 महिना भयो।
ए भर्खरै 11 महिनाको हुनुहुन्छ सानी छोरी आकृति। उहाँ अहिले निमोनिया भएको छ, उहाँलाई औषधि किन्न समेत पैसा थिएन। यताउता गरेर हाम्रा सहकर्मी सञ्चार कर्मी मित्रले थोरै पैसा दिएर उहाँलाई उपचार गर्न त पठाउनु भयो, तर अझै पनि त्यतिले पर्याप्त छैन उहाँलाई निको बनाउनका लागि। र आमा, अब तपाईँ मनिषा बहिनीको समस्या त झनै यति धेरै छ दर्शकवृन्द, र अझै धेरै सायद सहयोग हामीले गर्नु जरुरी छ। मैले अहिले यहाँनिर ठ्याक्कै नाम उहाँले पठाउनु भयो भन्नुभन्दा पनि तपाईँले सम्झिनु होला, मैले पठाएको थिएँ, पक्कै पनि यही पैसा दियो होला भनेर सम्झिनु होला। धेरैले पठाउनुहुन्छ मलाई धेरै रकमहरू, त्यसमध्येबाट अलिकति रकम तपाईँ आफै स्वयं राख्नुहोला, आफै खर्च गर्नुहोला है भनेर भन्नुभएको हुन्छ मलाई। र मैले अहिले यति बेला त्यही आफै खर्च गर्ने रकमबाट 2000 रुपैयाँ है मलाई तपाईँहरूले नै पठाएको रकम हो, यो आफै खर्च गर्न भनेर भनेको रकम, यही आफै खर्च गर्न भनेर भनेको रकमबाट 2000 रुपैयाँ चाहिँ मैले यति बेला बहिनी मनिषालाई दिन चाहेँ। ल मेरो हातमा 3000 आयो, म 3000 दिन्छु है। मलाई यो देश विदेशबाट माया गरेर तपाईँले खर्च गर्नुहोला, तपाईँको गाडीमा तेल हाल्नुहोला भनेर दिएको रकमबाट तपाईँलाई दिएँ। यसले अहिले तत्कालैको लागि जो बहिनी आकृति 11 महिनाको हुनुहुन्छ नि तपाईँकी छोरी, उहाँको उपचार गर्नुहोस् है,
हजुर हजुर, thank you.
छोप्नु। र अनि अर्को एउटा राम्रो सुखद पल पनि छ पक्कै पनि, त्यो कुराले पनि यो दुःख भुलाउने एउटा मेसो मिल्छ होला जस्तो लाग्छ उहाँलाई, किनभने उहाँमा कला छ दर्शकवृन्द। प्रकाश सपुत जस्तो गायकसँग उहाँले गीत गाइसक्नु भएको, गीत रेकर्ड गरिसक्नु भएको कुनै समय त्यो समय थियो सायद। तिनै कुराहरू अथवा भन्छ नि कलाकारिता अथवा यो नाचगानदेखि लिएर गीत गाउने यी कुराहरूले दुःखलाई धेरै हदसम्म भुलाउँछ भनेर आज टीका सानो दिदीलाई पनि हेर्न सकिन्छ, किनभने उहाँको घरमा पनि धेरै पिर मर्का छ, उहाँको बहिनी आफै अहिले बिरामी हुनुभएको छ होइन, घरमा बुवा आमा अनि हजुरआमा, उहाँको दुःख पीडाले सायद उहाँलाई सताउँछ होला, तर पनि उहाँले किन ती कुराहरूलाई बिर्सिन सक्नुहुन्छ भने उहाँले गीत गाउनुहुन्छ, त्यो कारणले पनि होइन त दिदी, के भन्नुहुन्छ?
हो नि, अब आफ्नो लागि जति दुःखी भए पनि अरू देख्नेहरूको लागि भए पनि खुसी हुनुपर्छ होइन। गायिका भइसकेपछि र उहाँमा पनि कला छ। मैले गीत चाहिँ सुनेको थिएँ, एकदम राम्रो गाउनुभएको थियो। एकदमै एक्लै हुँदाखेरि धेरै कुराहरू मनमा खेल्दा खेल्दै पनि जब गीत सङ्गीतको क्षेत्रमा आफ्नो दिमागलाई एकदम मोडिन्छ नि तब फेरि सबै पिरहरू भुलिन्छ। मलाई जहाँसम्म लाग्छ उहाँले पनि त्यसरी नै आफ्ना दुःख पिरहरूलाई बेला बेलामा भुलेर आफू मुस्कुराउने प्रयास गर्नुहुनेछ र गर्नुपर्छ पनि।
पर्छ हो। पक्कै पनि तपाईँलाई पछिका दिनहरूमा चिनाउन सक्छ सायद गीत सङ्गीतले, मलाई यो लागिरहेको छ, किनभने मिठो गीत मैले पनि सुनेको थिएँ।
अब यो बेला मैले गाउन लगाउँ कि नलगाउँ जस्तो पनि लाग्यो, तर पनि दर्शकहरूलाई मैले भनिसकेँ उहाँले गीत गाउनुहुन्छ, त्यो पनि प्रकाश सपुतसँग गीत गाइसक्नु भएको छ भने त अब
सुनाइदिनु पर्छ एक टुक्का दुई टुक्का।
सुनाइदिनुपर्छ कि जस्तो पनि लाग्यो मलाई। गीत गाउन सक्नुहुन्छ अहिले? तपाईँको इच्छाले भन्नुहोस् है, तपाईँलाई इच्छा छ गीत गाउनलाई?
घाँटी त दुखिरहेको छ, हल्का प्रयास गर्छु।
ए ल हुन्छ।
म त सोझी मगरकी छोरी, लाने आँट नगर दिल चोरी। हा कति राम्रो यो बबै खोला, अब हाम्रो भेट होला नहोला। सलल बगेको खोला, भेट नहुँदा त्यो मन रोहोला। लास्ट तुक्का चाहिँ
दिदीलाई?
मैले दिदीको गीत तिज गीत अहिले निकाल्नु भएको छ भर्खरै, त्यो हेरेको थिएँ, कमेन्ट पनि गरेको थिएँ मैले त्यो गीतमा। के गीत पो हो त्यो, मैले हिजो भर्खर हेरेको थिएँ कि युट्युबमा।
अभागी चेली हो।
अभागी चेली, त्यो विष खाएर लास्टमा त्यो मरेको त्यस्तो हेरेको थिएँ,
ए बुहारी नै हो पोहोर।
बुहारी पोहोरको हो।
हिजो हेरेको थिएँ मैले।
हजुर।
आउनुहुन्छ रे भनेर सुनेको थिएँ अस्ति न, कहिले आउनुहुन्छ जस्तो लाग्थ्यो, अझ आउनुभयो, धेरै खुसी भएँ। यस्तो खुसी त पहिलोचोटि भइरहेको छु। धेरै धेरै धन्यवाद दिदीलाई भन्न चाहन्छु, हेरिरहेको छु
गीत मार्फत केही कुरा भनिदिनु न है ल।
गीत मार्फत।
दोहोरी नै हानिदिनुहोस् ल दिदीलाई है।
दिदी आएपछि यस्तो भन्नुला भनेर बुनिसक्नु भएको थियो होला नि त शब्द।
केही थियो?
हे हजारेको फुल खसी चमत्कार सर्वप्रथम दिदीलाई नमस्कार कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
चैट कालै छोडेर
हे सहयोग गर्या धेरै त छैन, पुग्ला बहिनी हप्ता दिन एक महिना कपाल कोरेर।
कोरेर।
नजाउन मायालु एक्लै छोडेर, नजाउन ऐ मायालु एक्लै छोडेर।
उसको मन त गएको थियो अर्कैमा, दुःख भानी बाँच्या छु मर्कैमा। लाखौँ तारा एउटै जुन छ र, एउटै जुन छ र, तिमीलाई माया गर्ने त मै हो सानो, कि त कतै अरू कुन छ र। एउटै जुन छ र, तिमीलाई माया गर्ने त मै हो सानो, कि त कतै अरू कुन छ र।
यो गीत त तपाईँको जिन्दगीसँग मेल खायो है।
हजुर, मेरो जिन्दगीसँग मेल खायो। मैले माया गरेको थिएँ, तर उसको माया गर्ने अर्कै मेल खायो।
दुईजनालाई विश्वास गरेर आफ्नो जीवन सुम्पिएर होइन जानुभयो,
हजुर हजुर
भविष्य यही नै हो भन्ने ठानेर जानुभयो, तर आज दुवैजनाबाट धोका पाउनुभयो है।
हजुर।
यो भिडियो ती दुवैजनाले हेरेको भए के भन्नुहुन्छ दिदी बहिनी, के भन्नुहुन्छ ती दुवैजनालाई जसले तपाईँलाई धोका दिएर आज गए नि, ती दुवैजनालाई के भन्नुहुन्छ?
हेऱ्यो भने अब चित्त त्यस्तै हो, मलाई जस्तो अरूलाई नबनाउनु, नरुवाउनु, मलाई जस्तो गर्भमा हुँदाखेरि त्यस्तो चटक्कै छोडेर अर्को बिहे नगर्नु। अब जे जस्तो गरे नि मेरो त मलाई त बिगारिहाल्यो, अरूले नबिगार्नु।
सबैको मन हो, अब सबै चेलीबेटी उस्तै हुन्, उनीहरूको चेलीबेटीलाई कसैले घात गर्दाखेरि कस्तो होला, अब त्यही भन्न चाहन्छु। अनुभव गर्लान्, मलाई जस्तो अरूलाई नरुवाउनु, त्यही भन्न चाहन्छु।
दिदी, अब तपाईँ भोलि काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँ जानुभन्दा अगाडि आज दुखीको घर दैलोमा भगवान बनेर आउनुभयो। तपाईँ आइसकेपछि पक्कै पनि केही दर्शकवृन्दहरू तपाईँलाई मन पराउने होइन, तपाईँका फ्यानहरू हुनुहुन्छ जो देश विदेशमा टीका सानुले भनेकै भरमा लाखौँ लाख सहयोग गर्नेहरू पनि हुनुहुन्छ, मैले देखेको छु, किनकि हामी सँगै काम गरिरहेका छौँ नि, त्यो कारणले गर्दा पनि म राम्रोसँग तपाईँको कामलाई बुझ्छु है, तपाईँलाई मन पराउनेहरूलाई पनि चिन्छु।
हजुर हजुर।
त्यो कारणले पनि केही उहाँहरूलाई पनि विनम्र अनुरोध गरिदिनुहोस् कि उहाँको लागि सहयोग पठाउनको लागि उहाँहरू सफल हुनु भनेर केही छ?
आफू धेरै रोगी रहेछन् न त बस्ने घर छ, यो बेलामा तपाईँ हामीले सहयोग गर्नै पर्छ। केसरी मेरो हजुर नरिसाउ त्यसरी, केसरी मेरो हजुर नरिसाउ त्यसरी। मैले मुखले बारम्बार भनिरहनुभन्दा पनि गीतैबाट भने यही कुरालाई मध्यनजर गरेर धेरै थोरै हाम्रो बानी चाहिँ कस्तो छ भने आवश्यकभन्दा पनि अनावश्यक कुराहरूमा पनि हामी धेरै खर्च गर्छौँ। त्योबाट बचाएर तपाईँहरूको अनावश्यक खर्च गर्ने पैसा कटाउँदाखेरि कसैको अति आवश्यक पर्ने कुराहरू हल हुनसक्छ, समस्याहरू हल हुनसक्छ। त्यसकारणले तपाईँ हामी सबैजना यो सहयोग अभियानमा जुटेर उहाँलाई सहयोग गरौँ, उहाँको भन्दा पनि उहाँका बच्चाहरूको भविष्य निर्माण गरौँ। यति भन्दै छुट्टिन्छु। नमस्ते।
हस्,